여러분 안녕하세요। आज हामी यस भिडियोमा एबीमा जी आनादो थोएदा ग्रामर चाहिँ अध्ययन गर्दैछौँ र सँगसँगै यो एबीमा जी आनादो थोएदा जस्तै ठ्याक्कै एउटै अर्थ दिने एबीको अगाडि आन राखेर एबीमा चाहिँ आदो अदो थोएदा ग्रामर पनि हामी सँगसँगै अध्ययन गर्नेछौँ। किनभनेदेखि यो दुईटै ग्रामर टर्मले दिने अर्थ भनेको चाहिँ कुनै पनि काम नगरे पनि हुन्छ, गर्नु पर्दैन, गर्नु आवश्यक छैन भनेर चाहिँ यो दुईटै ग्रामर टर्मले चाहिँ एउटै अर्थ दिन्छ। योभन्दा अघिल्लो ग्रामरमा चाहिँ हामीले पढेको एबीमा चाहिँ आया अया थोएदा हादा जसले चाहिँ कुनै पनि काम अनिवार्य रूपमा चाहिँ गर्नै पर्छ भन्ने जनाउँथ्यो, त्यो ग्रामरको चाहिँ ठ्याक्कै नेगेटिभ फर्म हो यो दुईटा ग्रामर भनेको हैन। त्यसमा चाहिँ गर्नै पर्छ भन्थ्यो भनेदेखि यसमा चाहिँ नगरे पनि हुन्छ, गर्नु पर्दैन अथवा गर्नु आवश्यक छैन भनेर चाहिँ यसले चाहिँ अर्थ निकाल्छ। यति भनिसकेपछि हामीले अर्को बुझ्नुपर्ने कुरा के हो भनेदेखि एबीको भिएसटीमा जी आनातो थोएदा प्रयोग गर्नको लागि हामीले कुनै पनि रुल हेरिराख्नु आवश्यक छैन। एबीको भिएसटीमा चाहिँ कुन भवेलमा एन्ड भएको छ, फाचिम छ छैन जस्ता कुनै पनि नियम हामीले हेर्नु पर्दैन। भिएसटीमा चाहिँ जस्ताको तस्तै जी सँगै जोडेर आनातो थेयो थोएदालाई चाहिँ युज गरिन्छ हैन। सेन्टेन्समा चाहिँ थेयोको रूपमा युज गरिन्छ भनेदेखि यहाँ हामीलाई ग्रामर टर्ममा चाहिँ थोएदाको रूपमा दिएको छ। एबीको भिएसटीमा जी जस्ताको तस्तै जोडेर आनातो थोएदा युज गरिन्छ। यो प्रयोग गर्नको लागि एकदमै सजिलो छ। अलिकति हामीले विचार गर्नुपर्ने भनेको चाहिँ यो दोस्रो टर्म युज गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ। जस्तै एबीको अगाडि आन राखिन्छ, त्यो त सकिहाल्यो। त्यस पछाडि एबीको भिएसटीमा यो आदो अदो यदो हेदो कुन जोडिन्छ त्यो चाहिँ हामीले यहाँनिर विचार गर्नुपर्ने हुन्छ। यहाँनिर एबीको भिएसटीमा चाहिँ आ अथवा ओमा एन्ड भएको छ भनेदेखि यो भिएसटी चाहिँ आ अथवा ओ भवेलमा एन्ड भएको छ भनेदेखि त्यस्तो बेला आ दो प्रयोग गर्ने, आ अथवा ओमा एन्ड भएको छ भनेदेखि। त्यो बाहेकका सम्पूर्णमा अ दो प्रयोग गर्ने र त्यो बाहेकका सम्पूर्ण मध्ये पनि इ आएको बेला जुन चाहिँ इमा मात्र एन्ड भएको छ र तलपट्टि फाचिम छैन भनेदेखि त्यसमा य दो प्रयोग गर्ने। र जति पनि हादा क्रियापदहरू आएका हुन्छन् हैन, नाउन प्लस हादा टर्ममा चाहिँ क्रियापद आएका हुन्छन्, त्यस बेला चाहिँ हे दो प्रयोग गर्ने हैन, हे दो थोएदा यो पछाडिपट्टिको आइहाल्छ। अर्को विचार गर्नुपर्ने कुरा हाम्रो के छ भनेदेखि जस्तै आ र ओ आउँदाखेरि आदो प्रयोग गऱ्यौँ, त्यो बाहेकका अरूमा अदो प्रयोग गऱ्यौँ। त्यो अदो आउने मध्ये पनि इ मात्र आएको छ र फाचीमा आएको छैन, फाचीमा आयो भनेदेखि त अदो नै प्रयोग गर्छौँ, इ मात्र आएको छ भने यदो प्रयोग गर्छौँ। त्यसपछि हादा आएको छ भनेदेखि त्यसलाई हेदो बनाउँछौँ भनेर त भन्यौँ, तर यो अन्तिममा यो हेदो जुन बनाइन्छ यो चाहिँ नाउन प्लस हादा टर्ममा आएका क्रियापदहरूमा चाहिँ यो आनलाई चाहिँ यो नाउन प्लस हादाको बिचमा राख्नुपर्ने हुन्छ। जसरी यो हामीले एबीको अगाडि आन राख्छौँ नि यिनीहरूमा, यो अघिल्लोहरूमा चाहिँ यतिमा चाहिँ, तर यो नाउन प्लस हादा टर्ममा आउँदाखेरि चाहिँ यो आनलाई चाहिँ बिच राख्नुपर्ने हुन्छ। जस्तै एउटा इक्जाम्पल हेर्दाखेरि चाहिँ के गरौँ त, इर हादा हैन, जस्तै ए हादा आयो, इर हादा भनेर आयो हैन। यो इल भनेको नाउन हो प्लस हादा जोडेर चाहिँ आएको छ नि त, इल हादा हो नि त यो हैन। अब यसलाई चाहिँ यहाँनिर लेख्दाखेरि चाहिँ यो हामीले इल लेखेर अनि त्यस पछाडि एक स्पेसमा आन लेखेर अनि त्यस पछाडि हादालाई हेदो बनाएर अनि त्यस पछाडि बल्ल थेयो बनाउँछौँ कि यसरी इल आन हेदो थेयो बनाउँछौँ कि यसरी आन इल हेदो थेयो लेख्दैनौँ कि यो इल हादाको अगाडि आन नराखेर यसरी नाउन प्लस हादा टर्ममा आएको छ भनेदेखि चाहिँ यो आनलाई, यो जुन यो सुरुको आन लेखेको छौँ नि त्यो आनलाई चाहिँ हामीले यसरी नाउन प्लस हादाको बिचमा छिराउनु पर्ने हुन्छ हैन। यसरी चाहिँ आन इल इल हेतो थेयो भन्यो भने चाहिँ गलत हुन्छ के। यसरी नाउन प्लस हादा टर्ममा आएको छ भनेदेखि चाहिँ इल आन हेतो थेयो यो टर्ममा लाँदाखेरि चाहिँ हामीले अलिकति यो हादा आउँदाखेरि पनि अलिकति विचार गर्नुपर्ने हुन्छ हैन। यो नियम त विचार गर्नु नै पर्यो। त्यस पछाडि यो नाउन प्लस हादा टर्ममा आउँदाखेरि हादालाई हेदो बनाउने त्यो त ठिकै छ, तर नाउन प्लस हादाको बिचमा चाहिँ आनलाई राख्नुपर्छ, आनलाई चाहिँ अगाडिपट्टि राख्न पाइँदैन हैन, त्यो विचार गर्नुपर्छ अलिकति। हामीले यति नियम बुझिसकेपछि अब हामीले यो चित्रमा दिएको इक्जाम्पलबाट चाहिँ अध्ययनलाई सुरु गरौँ।
फर्स्ट इक्जाम्पलमा दिएको छ, यहाँनिर एउटा सानो बच्चाले चाहिँ बसमा चाहिँ पैसा तिर्न खोजिरहेछ र यो ड्राइभरले चाहिँ भनेको कुरालाई चाहिँ यहाँनिर राखेको छ। यसलाई हेरौँ। युछिवन सेङन, युछिवन सेङ भनेको चाहिँ यो किन्डर गार्डन पढ्ने विद्यार्थीलाई, साना केटाकेटीलाई चाहिँ युछिवन सेङ भनिन्छ। युछिवन भनेको किन्डर गार्डन हो हैन, सेङ थपिएपछि त्यहाँ पढ्ने साना केटाकेटी बालबालिका भन्ने चाहिँ बुझिन्छ। युछिवन सेङन यो किन्डर गार्डन पढ्ने बालबालिकाले चाहिँ फसु योगुमुल बसको भाडा नेजी आनातो थेयो, तिर्नु पर्दैन, नतिरे पनि हुन्छ अथवा तिर्नु आवश्यक छैन। तपाईलाई कुन मनपर्छ त्यही अनुसार चाहिँ यसलाई अनुवादमा लेख्न सक्नुहुन्छ। नेदा थियो हाम्रो मूल क्रिया, नेदा, दा कट्दाखेरि चाहिँ ने भिएसटीको रूपमा आयो। त्यस पछाडि जी आनातो थोएदा यो युज गर्नको लागि हामीलाई साह्रै सजिलो छ। यसमा केही पनि गर्नु पर्दैन, यसमा जस्ताको तस्तै भिएसटीमा जी थपेर आनातो थेयो यो पछाडिपट्टि जस्ताको तस्तै राखिदिने हो। यसरी नेजी नेदा थियो, नेजी आनातो थेयो, नतिरे पनि हुन्छ, तिर्नु पर्दैन, तिर्नु आवश्यक छैन भनेर चाहिँ यसले अर्थ निकाल्यो। त्यस पछाडि हामीले यो सुरुको टर्मले त गऱ्यौँ यसलाई हैन, जी आनातो थेयो तो थेदालाई चाहिँ युज गऱ्यौँ। अब यो पछाडिको टर्म अनुसार गर्नु परेको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि हाम्रो मूल क्रियापद भिएसटी चाहिँ कहाँ छ, यहाँनिर छ, भनेको योभन्दा अगाडि चाहिँ लाउनु पर्यो नि त हामीले आन भनेको यो गुमुल, त्यस पछाडि एक स्पेसमा आन राखिन्थ्यो हो, आन। अब नेदा थियो, नेदाको ने आयो, त्यस पछाडि आदो अदो यदोमा चाहिँ के लाग्छ, ने ए आइसकेपछि यसमा अदो लाग्छ हो, अदो लाग्छ, किन भन्दाखेरि आ र ओ बाहेकमा लाग्ने नै अदो हो। अब यो ने यो ए प्लस यो अदोको जुन अ छ यो दुइटै मिलेर के हुन्छ, ने नै हुन्छ, यो ए नै हुन्छ हो। यो अ मिसिएर यो नेमा ने नै भयो हैन। त्यस पछाडि यो द जस्ताको तस्तै आयो, आन नेदो, अनि त्यस पछाडि थेयो लेख्न सक्छौँ हैन। अब यसलाई पढ्दाखेरि चाहिँ युछिवन सेङन फसु योगुमुल आन नेदो थेयो, आन नेदो थेयो। किन्डर गार्डनका बालबालिकाहरूले बस भाडा नतिरे पनि हुन्छ, तिर्नु पर्दैन, तिर्नु आवश्यक छैन भनेर चाहिँ यो दोस्रो टर्म अनुसार चाहिँ हामीले यो बनायौँ, आन नेदो थेयो। दोस्रो इक्जाम्पल हेरौँ। 평일이니까 काम गर्ने दिन भएकाले भनेको सोमबारदेखि शुक्रबारसम्मको दिनलाई चाहिँ के भनिन्छ, काम गर्ने दिनलाई 평일 भनिन्छ। 평일이니까 काम गर्ने दिन भएकाले 영화 표를 फिल्मको टिकट मिरी अग्रिम चाहिँ साजी आनातो थेयो, नकिने पनि हुन्छ भनेर चाहिँ भन्यो, अथवा किन्नु पर्दैन, किन्नु आवश्यक छैन भनेर चाहिँ भन्यो। सादा थियो, सादा भनेको किन्नु, दा काट्यो, सा भेष्टी आयो, जी आनातो थेयोमा चाहिँ केही फरक अप्ठ्यारै छैन, जी थपिदियो, जस्ताको तस्तै आनातो थेयो पछाडिपट्टि राखिदियो, साजी आनातो थेयो, नकिने पनि हुन्छ, किनभनेदेखि अग्रिम चाहिँ नकिने पनि हुन्छ, किनभनेदेखि काम गर्ने दिन भएकाले चाहिँ मान्छेहरू धेरै फिल्म हेर्न आउँदैनन्, त्यही भएर चाहिँ अग्रिम टिकट नकिने पनि हुन्छ, किन्नु पर्दैन, किन्नु आवश्यक छैन अग्रिम भनेर चाहिँ भन्यो। यसलाई पहिलो टर्म अनुसार त यसले भन्यो होइन, जी आनातो थेयो चाहिँ युज गर्यो। अब हामीले चाहिँ यो दोस्रो टर्म अनुसार गर्नु पर्यो भनेदेखि चाहिँ अब हाम्रो एबी होइन क्रियापद चाहिँ यहाँ छ, क्रियापद अगाडि राख्नु पर्यो, मिरी एक स्पेसमा आन राख्नु पर्यो, आन सा आयो, सादाको सा आयो, आ आउने बित्तिकै आदो युज गर्नु पर्यो हो, आदो जोड्नु पर्यो। अब यो सामा भेष्टी नभएकोले यो साको आ र यसको आ चाहिँ यो सामै आ प्लस आ, आ भएर यहाँ बस्यो, दो जस्ताको तस्तै आयो यहाँनिर। यो अलिक गज्याङ भयो, यसलाई फेरि गरौँ ल। आन सा जस्ताको तस्तै आयो, सा दो, आ प्लस आ आ नै भयो, दो जस्ताको तस्तै आयो, त्यस पछाडि थेयो आयो। यसलाई पढ्दाखेरि चाहिँ 평일이니까 영화표를 미리 안 사도 돼요 भनेर चाहिँ यसरी हुने भयो हैन। मिरी अग्रिम चाहिँ नकिने पनि हुन्छ, आन सादो थेयो नकिने पनि हुन्छ, किन्नु पर्दैन, किन्नु आवश्यक छैन, यसरी पनि भन्न सकिन्छ हैन। दोस्रो टर्म अनुसार चाहिँ हामीले यसरी बनायौँ। त्यस पछाडि तेस्रो हेरौँ। तेस्रोमा भनेको छ खुम्यो इरेनन शुक्रबार चाहिँ छङजाङुल यो औपचारिक लुगा इप्ची आनातो थेयो नलगाए पनि हुन्छ अथवा लगाउनु पर्दैन भनेर भन्यो। छङजाङ भनेको यो फर्मल कपडाहरू, औपचारिक कपडा। अब औपचारिक कपडा भनेको चाहिँ छोरा मान्छेको लागि यो सुट प्यान्ट हैन टाईहरूलाई चाहिँ औपचारिक कपडा भनिन्छ। सुट चाहिँ लगाउनु पर्दैन, नलगाए पनि हुन्छ, लगाउन आवश्यक छैन भनेर भन्यो। इब्दा थियो, इब्दा थियो, दा काटेर चाहिँ जी लायो अनि त्यसपछि आनातो थियो जस्ताको तस्तै युज गर्यो। इब्जी आनातो थियो नलगाए पनि हुन्छ भनेर भन्यो। पहिलो टर्म अनुसार चाहिँ यसरी युज गर्यो। अब दोस्रो तरिकाले चाहिँ हामीले एबीको अगाडि यो क्रियापदको अगाडि चाहिँ आन राख्नुपर्ने हुन्छ। छङजाङुल हैन यो फर्मल कपडा चाहिँ, त्यसपछि आन आयो, इब आयो, इब आयो। अब इ त आयो तर तल्लोपट्टि फाँचीमा आयो भनेपछि यसमा लाग्ने भनेको के हो? अ दो, अदो जस्ताको तस्तै पछाडि बस्यो, किन भन्दाखेरि यहाँनिर फाँचिन्थ्यो हैन। इ भदो त्यस पछाडि थेयो राख्न सक्यौँ। अब यसलाई सर पढ्दाखेरि चाहिँ खुम्यो इरेनन छङजाङुल आन इबतो थेयो। हाम्रो दोस्रो टर्म अनुसार चाहिँ ठ्याक्क सेन्टेन्स भन्यो शुक्रबार सुट नलगाए पनि हुन्छ, शुक्रबार चाहिँ फर्मल कपडा नलगाए पनि हुन्छ भनेर चाहिँ यसले अर्थ दिने भयो हैन। यसरी चाहिँ हामीले दुवै तरिकाले चाहिँ एउटै अर्थ लाग्ने दुईटा सेन्टेन्स चाहिँ बनाउन सक्छौँ। त्यस पछाडि हामी व्याकरण नियम हेरौँ, जुन हामीले अगाडि नै एक्सप्लेन गरिसकेका छौँ। यसमा थोरै एक्सप्लेन गरेको भएकोले चाहिँ मैले माथि नै त्यसलाई एक्सप्लेन गरे हो। जी आनातो थोइदा भन्ने ढाँचाले कुनै कार्य गर्न आवश्यक छैन, नगरे पनि हुन्छ भन्ने जनाउँछ, यो हामीले भनिहाल्यौँ। आया अया थोइदा हादा, एबीमा चाहिँ आया अया थोइदा हादा जुन चाहिँ गर्नै पर्छ भन्ने व्याकरण थियो, त्यसको चाहिँ नकारात्मक ढाँचा हो यो जुन हामीले दुईटा पढिरहेको छौँ, यो ग्रामरको चाहिँ नकारात्मक ढाँचा हो। एबीमा आदो अदो थोइदा पनि समान अर्थमा प्रयोग गर्न सकिन्छ भनेको त्यो जुन ब्राकेटमा दिएको थियो, एबीमा चाहिँ यो आन अगाडिपट्टि राखेर एबीमा आदो अदो थोइदा जुन हामीले यो ब्राकेटमा राखेको छौँ यो ग्रामरको बारेमा कुरो गरेको, यसले पनि समान अर्थ दिन्छ भनेर भनिरहेछ, जुन हामीले अगाडिदेखि नै समान अर्थ दिन्छ है भनेर चाहिँ एउटै सेन्टेन्समा चाहिँ प्रयोग गर्दै आइरहेका छौँ। त्यस पछाडि यहाँ तालिका दिएर चाहिँ क्रियापदहरूलाई दुई तरिकाले चाहिँ प्रयोग गरेर देखाएको छ, यसलाई हेरौँ। यहाँ चाहिँ जी आनातो थोइदा प्रयोग गरेको छ एबीमा, यहाँनिर चाहिँ एबीमा जी आनातो थोइदा, त्यसपछि आन, अनि यहाँ एबीमा चाहिँ आदो अदो थेयो, यसरी चाहिँ प्रयोग गरेको छ हैन। यसमा चाहिँ एबी जी आनातो थेयो, त्यस पछाडि आन, अनि एबीमा चाहिँ आदो अदो, अनि त्यसपछि थेयो। यतापट्टि चाहिँ दोस्रो टर्म, यतापट्टि चाहिँ हामीले पहिलो टर्ममा चाहिँ यो क्रियापदहरूलाई चाहिँ युज गरेका छौँ, जसको चाहिँ दुइटैको अर्थ चाहिँ एउटै हुन्छ हैन। जस्तै सादा छ, यसमा त सजिलो छ, जी थप्थ्यो आनादो थेयो, साजी आनादो थेयो, किन्नु पर्दैन, नकिने पनि हुन्छ, किन्नु आवश्यक छैन। त्यस पछाडि यसमा चाहिँ आन अगाडिपट्टि राख्यो, त्यस पछाडि सा राख्यो, दो आ दो आयो, किनभनेदेखि आमा इन भएको थियो, आ र ओमा इन हुने बित्तिकै आदो आउने भएकोले साको आ र आदोको आ, आ प्लस आ, आ नै भयो, सादो थेयो, आन सादो थेयो, नकिने पनि हुन्छ, किन्नु पर्दैन भनेर चाहिँ अर्थ दियो। फोदा थियो, फोजी आनादो थियो, यसमा जी आनादो थियो जस्ताको तस्तै जोड्यो, हेर्नु पर्दैन, नहेरे पनि हुन्छ। यसमा चाहिँ आन, अब ओ आउने बित्तिकै आदो आउने भयो, ओ र आ वा भएर फा फादो भयो, आन फादो थेयो, नहेरे पनि हुन्छ, हेर्नु पर्दैन भनेर चाहिँ अर्थ दियो। त्यसपछि छनुवा हादा, छनुवा हाजी आनातो थियो, यसमा त केही थिएन, दा काटेर जी आनातो थियो जस्ताको तस्तै राख्यो, छनुवा हाजी आनातो थियो भनेर भन्यो। त्यस पछाडि अर्को हामीले अघि एक्सप्लेन गरेको कुरा भनेदेखि के भनेदेखि हाम्रो यसरी नाउन प्लस हादा टर्म आएको छ भनेदेखि हामीले दोस्रो टर्ममा जुन आन छ त्यसलाई चाहिँ अगाडिपट्टि नराखेर यो नाउन प्लस हादालाई चाहिँ टुक्र्याएर त्यो बिचमा चाहिँ आन राख्नुपर्छ भनेको थियौँ हैन। यसमा चाहिँ आन छनुवा हेदो थेयो लेख्यो भनेदेखि गल्ती हुन्छ के, छनुवा र हेयोलाई बेग्ला बेग्लै, हादालाई बेग्ला बेग्लै टुक्र्याएर छनुवा ए सुरुमा राख्यौँ, बिचमा आन थप्यौँ, त्यसपछि हादालाई हेदो बनायौँ, छनुवा आन हेदो थेयो। यसमा चाहिँ विचार गर्नुपर्छ है, यो नाउन प्लस हादा टर्ममा आएको क्रियापदहरूमा चाहिँ अलिकति विचार गर्नुपर्छ। छनुवा आन हेदो थेयो, फोन नगरे पनि हुन्छ, फोन गर्नु पर्दैन, फोन गर्नु आवश्यक छैन भन्ने चाहिँ अर्थ दिन्छ यसले।
यति कुरा गरिसकेपछि ए यहाँ थप अझै रहेछ, ल यसलाई पनि हेरौँ। खिदारिदा यी आयो, खिदारीजी आनातो थियो, यसमा त जी आनातो थियो जस्ताको तस्तै लाग्यो, पर्खनु पर्दैन। आन अब यहाँ चाहिँ यदो आयो के, यी अघि हामीले भनेको कुरा यी आयो र त्यसको तलपट्टि फाछिम छैन भनेदेखि त्यसमा चाहिँ यदो आउँछ के। यो एउटा मात्र विचार गर्नुपर्ने यदो आउने ठाउँ चाहिँ हैन। खिदारी यहाँ तलपट्टि फाछिम छैन, यी सग्लो आयो नि त, यसरी यी यसरी सग्लो आयो भनेदेखि चाहिँ त्यसमा चाहिँ यदो लाग्छ। यसरी आन खिदा र्यदो यदो आयो कि यसमा खिदा र्यदो थेयो, नपर्खे पनि हुन्छ, पर्खिनु पर्दैन भनेर चाहिँ अर्थ दियो यसले। थुत्ता थुच्ची आनातो थियो, जी आनातो थियो, सुन्नु पर्दैन, नसुने पनि हुन्छ। आन अब यसमा चाहिँ अदो आयो, तर द अनियमित क्रिया अनुसार चाहिँ द चाहिँ रमा चेन्ज भएको, त्यही भएर थुरदो थियो, आन थुरदो थियो, नसुने पनि हुन्छ भन्यो। सिधा सुजी आनातो थियो, यसमा त सजिलो छ, जी आनातो थियो, लेख्नु पर्दैन, नलेखे पनि हुन्छ। त्यस पछाडि आन यसमा अदो आयो, किनभनेदेखि ऊ अनियमित क्रिया अनुसार ऊ छ भनेदेखि चाहिँ अगाडिको भवेल हेर्नुपर्ने हो, तर ऊ एक्लै छ भनेदेखि चाहिँ त्यसमा लाग्ने भनेको अधो हो। आन अनि त्यसपछि यो ऊ हराएर अधो जोडियो, आन सदो थियो, नलेखे पनि हुन्छ, लेख्नु पर्दैन। त्यसपछि छारुदा यसमा चाहिँ रु अनियमित क्रिया अनुसार अगाडिपट्टि ल थपिन्छ, त्यस पछाडि यो अगाडिपट्टिको भवेलले यहाँनिर चाहिँ आदो थपिन्छ, किनभनेदेखि रु अनियमित क्रिया अनुसार चाहिँ यो ऊ अनुसार चाहिँ अगाडिपट्टिको भवेल हेर्नुपर्छ हैन। एक्लै हुँदा त अदो आउँथ्यो, तर अगाडिपट्टि भवेल छ भनेदेखि यो आ र ओ आयो भनेदेखि आदो थप्ने हो, त्यही भएर चाहिँ यसमा चाहिँ यहाँ आन छाल ल यतापट्टि आयो, त्यस पछाडि आ आयो। किन यो आयो आ आयो भन्दाखेरि यहाँ यो छाको आ थियो कि आ र ओमा चाहिँ आ आउने हो नि त, त्यही भएर छाल लादो थियो, आन छाल्ल त थियो, नकाटे पनि हुन्छ भनेर चाहिँ अर्थ दियो। यसमा त सजिलै छ, यो दा काटेर जी आना त थियो युज गरेर छ, काट्नु पर्दैन, नकाटे पनि हुन्छ भनेर चाहिँ अर्थ दिन्छ। यसमा चाहिँ त्यसरी भएको हैन, यो रु भएकोले यहाँ ल थपियो, यो छाको आले यहाँ आदो आएको छाल्लादो थियो, आन छाल्लादो थियो, नकाटे पनि हुन्छ भनेर चाहिँ अर्थ दियो यसले। त्यसपछि अझै थप्छ त, संवाद आएछ, यो संवादलाई हेरौँ। संवादमा भनेको छ ओनुल होइसिगे कोक खाइदियो, आज भोजमा चाहिँ पार्टीमा चाहिँ अनिवार्य जानै पर्छ भनेर चाहिँ क्वेसन सोधेको छ। फाप्पुम्यन व्यस्त हो भनेदेखि आन खाँदो थियो, नगए पनि हुन्छ हैन, जानु पर्दैन, नगए पनि हुन्छ, जानु आवश्यक छैन भनेर चाहिँ उसले एन्सर दियो। त्यस पछाडि दोस्रो हेरौँ, दोस्रो संवाद छनुन थाई अथु हेयादेयो, मैले डाइटिङ गर्नुपर्छ, गर्नै पर्छ भनेर चाहिँ ऊ आफै कन्फ्युज भएर चाहिँ भनिरहेको रहेछ, मैले डाइटिङ गर्नै पर्छ भनेर चाहिँ भनिरहेछ। बीले भनेको छ छिगुम त नाल्सिने हो, अहिले पनि तपाईँ स्लिम हुनुहुन्छ, थाई अथु हाजी आनातो थियो, यो डाइटिङ चाहिँ नगरे पनि हुन्छ हैन, आनातो थियो, नगरे पनि हुन्छ भनेर भन्यो। जी आनातो थियो, थाई अथु हादा थियो, त्यस पछाडि हाजी आनातो थियो बनायो हैन। यसलाई फेरि अर्को आन राख्नु परेको भए चाहिँ थाई अथु हैन, आन अनि यो बिचमा चाहिँ आन राख्नु पर्थ्यो, आन अनि हेतो थेयो बनाउनु पर्थ्यो हैन। यो यसरी हादा क्रियापद आएकोलाई चाहिँ त्यो अलिकति विचार गर्नुपर्छ अर्को टर्ममा, दोस्रो टर्ममा लाँदाखेरि चाहिँ हैन। अरू केही इक्जाम्पल छ त? छैन रहेछ, यति नै रहेछ। आशा छ तपाईहरुलाई यो भिडियोमा केही न केही सिक्ने मौका मिल्यो होला भन्ने आश गरेको छु। यति भन्दै सल्लाह सुझाव कमेन्टमा लेखिदिनु होला, लाइक सेयर गरिदिनु भयो भनेदेखि अझै यस्ता भिडियोहरू बनाउने मलाई अझै हौसला मिल्नेछ। यति भन्दै भिडियो हेरिदिनु भयो, हजुरको समय शुभ रहोस्। हस्त 감사합니다।